फिफा विश्वकप 2026 अन्तर्गत भोलि बिहान नेदरल्यान्ड्स र मोरक्को बीच 6:45 बजे राउन्ड अफ 32 को रोमाञ्चक प्रतिस्पर्धा हुँदैछ। दुवै टोली उत्कृष्ट लयमा रहेकोले केही खेलाडीको प्रदर्शन निर्णायक बन्न सक्ने अपेक्षा गरिएको छ। नेदरल्यान्ड्सका कोडी गाक्पो, ब्रायन ब्रोवे र फ्रेन्की डे योङ टोलीका प्रमुख आशा लाग्दा खेलाडी रहेका छन्। यस्तै मोरक्कोका अशराफ हाकिमी, इस्माइल साइबारी र ब्राहिम डियाजले आफ्नो टोलीलाई जित दिलाउने प्रमुख जिम्मेवारी बोकेको खेलाडीको रूपमा हेरिएको छ र यी स्टार खेलाडीको प्रदर्शनले खेलको नतिजा पूर्ण प्रभाव पार्ने अपेक्षा गरिएको छ, जसका कारण नेदरल्यान्ड्स र मोरक्कोको भिडन्त विश्वकपको सबैभन्दा रोमाञ्चक खेलमध्ये एक बन्न सक्ने अनुमान गरिएको छ। तपाईँलाई यी दुई बिचको खेल नेदरल्यान्ड्स जित्ला वा मोरक्कोले जित्ला, आफ्नो कमेन्ट पनि गर्नुहोला। धन्यवाद। Thank you.